तर अब प्रतिपक्ष आक्रामक हुनुपर्छ, उत्तेजित हुनुपर्छ, अर्थमन्त्रीको ब्रिफकेस च्यातेर प्रधानमन्त्रीको टाउकोमा, स्पिकरको टाउकोमा हान्नुपर्छ, त्यो मात्रै प्रतिपक्ष हुन्छ भन्ने खालको यहाँका लाल बुजक्कडहरूको अभिप्राय देखिएको हुनाले ती लाल बुजक्कडहरूलाई चाहिँ यसले निराश बनाएको हुनसक्छ। त्यहाँ चाहिँ जनताले हामीलाई लगिरहेको स्थिति छैन। अब सोच्दैछु, म आफै पनि व्यक्तिगत रूपमा सोच्दैछु, अब कुनै विषय लिएर जनताको बिचमा जाने हो कि जनताबाट अझ बढी माया र सम्मान चाहिँ व्यवहारमा पाउने हो कि होइन भने पछुतो हुने स्थिति आउने हो कि जनताले अझ दुर्दिन बेहोर्नु पर्ने हो कि सामाजिक सद्भाव बिग्रिने हो कि धर्म संस्कृति बिग्रिने हो कि भन्ने चिन्ताले अति नै सताइरहेको स्थिति चाहिँ पक्का छ। देशले अझ दुःख पाउँछ, जनताले अझ चाहिँ तडपिनु पर्नेछ, भाइ छोराहरूले इराकमा गएर काटिनुपर्ने, अफगानिस्तानको ब्लास्टमा गएर पर्नुपर्ने, दिदीबहिनीहरूले चाहिँ बुरुन्डीमा गएर नाच्नुपर्ने, कङ्गोमा गएर उफ्रिनुपर्ने, ठाउँ ठाउँमा उनीहरू बन्दी हुनुपर्ने, यो असह्य कुरा हो र नेपाली जनता त्यो बेहोर्न बाध्य छन्। यसलाई हामीले तोड्नु फोड्नुपर्छ, तर यसको लागि एक्लै कराएर केही पनि हुँदैन, जनताको साथ अझ बढी चाहिन्छ। त्यसपछि मात्रै जनताले वाञ्छित प्रतिफल पाउँछन्, होइन भने अझ दुःख, अझ असजिलो र अप्ठ्यारो नेपाली जनताको टाउकोमा देखिन्छ। यस्तो मगन्ते देशको चाहिँ अधिकारीले त्यति महँगो गाडी चढेर हिँड्ने भन्ने कुरा हस्तक्षेप नगर्नु ढिलो भएन त? यी प्रश्नहरूमा हामीले अगाडि आउनुपर्छ कि पर्दैन? म जागरुक छु, म जनताको बिचमा जान इच्छुक छु, गइ पनि रहेको छु, तर योभन्दा अगाडिको भूमिका र ठुलो भूमिका चाहियो भन्ने आजको प्रश्न छ। त्यो प्रश्नमा म खरो उत्रिन सकिरहेको छुइनँ। म हार्दिनँ कि जित्छु कि सिक्छु।
डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
पछिल्लो समय विभिन्न कार्यक्रम बनाएर जनता बिचमा पुगिराख्नु भएको छ, कास्की पनि पुगेर आउनुभयो, विभिन्न कार्यक्रमलाई सम्बोधन पनि गर्नुभयो। किन यस्तो सक्रियता बढिरहेछ तपाईँको? जनस्तरमै पुगिराख्नु भएको छ, पहिला सञ्चार माध्यममा मात्रै हुनुहुन्थ्यो भन्ने कुरा पनि अहिले जिज्ञासाको विषय हामीलाई लागिरहेछ, बताइदिनु न अलिकति।
होइन, यो मेरो सक्रियता होइन, राजनीतिक दलहरूको निष्क्रियताको द्योतक हो। उनीहरू सुतेर बसेका छन्, म जागै छु। अब जागालाई त मान्छेले देख्ने भयो नि, त्यो मात्रै हो। म वास्तवमा यति नै सक्रिय थिएँ पहिला पनि। पहिला चाहिँ टिभी, अब ठुल्ठुला टिभीहरू मात्रै थिए, तिनीहरूले आफ्ना मान्छेहरूलाई मात्रै अगाडि ल्याउँथे। अब अहिले अनलाइन र युट्युबको सिस्टम आयो, ती भाइहरूले मलाई अलिकति बढी स्नेह गरे, त्यो माया छचल्किएको मात्रै हो। वास्तवमा नयाँ र ठुलो कुरा चाहिँ त्यसमा मलाई केही हो भन्ने लाग्दैन।
सभामुख बारेको भविष्यवाणी पुग्यो, सन्तुष्ट हुनुहुन्छ?
होइन, सन्तुष्ट असन्तुष्टको कुरा नै थिएन। खालि मैले राजनीति भनेको आफैमा एउटा विज्ञान पनि हो। राजनीति विज्ञानका नियमहरू लगाएपछि जे सभामुखको सन्दर्भमा विषय त्यहाँ आउँथ्यो त्योभन्दा अर्को आउनै सक्दैन थियो। जब विषयलाई निष्ठा र विज्ञानको कोणबाट हेरिन्छ भने, जब म्याथमेटिक्सको फर्मुला ठिकसँग प्रयोग गरिन्छ भने उत्तर सही नआउने भन्ने विषय नै छैन। तर त्यो फर्मुलालाई या त बुझेन अथवा गलत तरिकाले ट्वाइस एबिसी हुनुपर्नेमा थ्राइस एबिसी भयो भने त हिसाब त कहिले पनि मिल्दैन। यिनीहरूले चाहिँ थ्राइस एबिसी गर्नाले सभामुखको हिसाब नमिलेको हो, मैले ट्वाइस एबिसीको फर्मुला पक्रेको हुनाले मिले जस्तो देखिएको हो। वास्तवमा त्यहाँ पनि ठुलो कुरा मैले देख्दा केही होइन।
तर शिवमायाको रुवाबासी त चलिराखेकै छ।
पदको लागि जब राजनीति गरिन्छ भने रुनुको विकल्प हुँदैन। कतिले त आत्महत्या गर्छु पनि भन्छन् र कतिले खोलामा हाम पनि फाल्छन् पद नपाएको झोँकमा। कैयौँ मान्छेहरूले यस्तो दृष्टान्त दिएका छन्। त्यसकारण एउटा आदर्शको लागि, एउटा मूल्यको लागि, मान्यताको लागि लड्नुपर्छ। नेल्सन मण्डेलालाई चाहिँ 27 वर्ष जेलबाट बाहिर निस्केपछि मानिसहरूले राष्ट्रपति हुनको लागि अनुनय विनय गरे। उहाँले भन्नुभयो कि म राष्ट्रपतिको लागि लडेको होइन, जुन चाहिँ एपार्थाइड रङ्गभेदी नीतिले गर्दाखेरि अफ्रिकाका काला जनताहरू उत्पीडित र अपमानमा छन्, तिनीहरूको चाहिँ मुक्तिको लागि मैले लडेको हुँ र आज मेरो सपना पुरा भएको छ। राष्ट्रपति हुने नहुने भन्ने कुरा गौण हुन्छ, मेरो चाहिँ कुरा गर्नुहुन्छ भने मेरो चाहनाको विषय यो होइन भनेपछि सिङ्गो विश्वले आग्रह गरेपछि पनि उहाँ मान्नु भएन र अन्त्यमा ठिक छ त एक टर्मको लागि हो भने म भइदिन्छु भन्नुभयो। एक टर्मको लागि राष्ट्रपति हुनुभयो। त्यसपछि उहाँ निवृत्त भएर बाँकी जीवन जनताको सेवामा एउटा पारिवारिक जीवन बिताउने जस्तो उहाँले बाटो लिनुभयो। नेपालमै पनि दोस्रो पटक कृष्णप्रसाद भट्टराईले पर्साबाट चुनाव जितिसकेपछि परराष्ट्र मन्त्रीको रूपमा प्रदीप गिरीको नाम अगाडि सार्नुभयो। प्रदीप गिरीलाई उहाँको निवासमा बोलाइयो, हुन्छ म भोलि आउँछु किसुनजी भन्नुभयो र किसुनजीले बिहानै प्रदीप गिरीलाई खोज्दाखेरि उहाँ त हिजै इन्डिया उड्नुभयो भन्ने खबर पाउनुभयो। कोही मन्त्री हुनु पर्ला भनेर इन्डिया उड्छन्, कोही कसरी मन्त्री हुन पाइन्छ भनेर त्यही इन्डिया पुग्छन्, भएन भने रानी पोखरीमा आएर हाम फाल्छन्। अब अहिले शिवमायाको कुरा पनि मैले देख्दा त्यही हो। तर यो आफै पनि एउटा राजनीतिक चालबाजी हो कि शिवमायालाई नेताहरूले दुरुपयोग गरेर नेताहरूकै स्वार्थको लागि उनले त्यो पोजिसन त्यहाँ बनाएकी हुन् कि, त्यो त हेर्न बाँकी नै छ। तर बाहिर चाहिँ उनले पदको लागि रोइलो गरेको देखियो।
यो नेपाली राजनीतिकै अपसंस्कृति हो। यो पनि मैले देख्दा नयाँ र चर्चायोग्य विषय होइन।
डाक्टर साहब, एउटा यो सभामुखको बारेमा जुन खालको अस्तव्यस्त थिए सत्तासीन पार्टीका नेता कार्यकर्ताहरू, वास्तवमा यो एमसीसी को कार्यक्रमलाई चाहिँ संसदबाट अनुमोदन गराउनलाई अनुकूल किसिमको सभामुख चाहिएको हुनाले यो गन्जागोल भइराखेको छ भन्ने आम अड्कलबाजी थियो। अब एमसीसी अनुमोदन गर्नलाई सहज स्थिति भयो।
अब एमसीसी त स्वतः पारित हुन्छ, यसमा दुई मात्रै छैन, किनभने प्रमुख प्रतिपक्ष हो, यसमा अडङ्गा डाल्ने ऊ छाती पेटेर अगाडि आइराखेको छ। बाहिर भएका कमल थापाका टाइपका दलहरू पनि ती उभिएका छन् भने यो एमसीसीलाई रोक्ने कसले?
नारायण काजीले पनि यो देशका समृद्धिका पक्षमा छ, राम्रो छ भनेर अभिव्यक्ति दिइसके।
त्यसमा त उहाँले खण्डन गर्नुभएको छ, मलाई चाहिँ मिसकोट गरियो, मैले चाहिँ खालि देशको पक्षमा हुने गरी पास गरिन्छ भनेको हुँ, अपव्याख्या गरियो भनेको छ। के हो त्यसलाई पनि सत्यापन गर्न बाँकी नै छ। मुख्य कुरा चाहिँ के भने महराले यसमा प्रतिरोध गरेको र महरा प्रतिकूल भइसकेपछि अनुकूलको पात्र त्यहाँ चाहिएको र अनुकूल हिसाबले काम गर्ने प्रतिबद्धता पछि नै विवादित भएर पनि अग्नि सापकोटालाई सभामुखको लागि प्रस्ताव गरिएको लगायतका कुराहरू राजनीतिको बजारमा छन्। अब हेर्दै जानुपर्छ, चितुवा पनि कराउनु बाख्रो पनि हराउनु भने जस्तो हुन्छ कि वास्तवमा हाम्रो अनुमान नै असफल हुन जान्छ। किनभने यस्तै हो भनिकन ठोकुवा गरियो भने भोलि त्यो कुरा मिलेन भने छिटो प्रतिक्रिया हुन्छ। अब श्रृङ्खला हेर्दा महरालाई परराष्ट्र मन्त्रीबाट हटाएर बिना विभागीय बनाउँदै रोशनी काण्डमा बलिको बोको बनाएर चारखाल लगिरहेको अन्तराललाई हेर्दाखेरि र अहिले केही समय विलम्ब भएर पनि अग्नि सापकोटालाई त्यहाँ बनाएको र यो सन्दर्भमा उठेका सबै प्रसङ्गहरू सुन्दा देख्दा चाहिँ त्यो सबै कुरा जोडिएर आउँछ। तर अब प्रतीक्षा गरौँ न, एक हप्ताको कुरा त हो, त्यसपछि सबै कुरा थाहा भइहाल्छ।
तर यी सबै अनुमानहरू गलत हुन्छन्। अब एमसीसी पास हुने स्थितिको अन्त्य भइसकेपछि यो पास नगराउने भूमिका चाहिँ माओवादी लाइनका मान्छेहरू आए, हिजो महराले पनि त्यही गरे, अब पनि अग्नि सापकोटाले त्यही गरे भनेर समग्र यसको दोष चाहिँ पूर्व माओवादी खेमालाई खनाइदिने केपीको चालबाजी हो पनि भनेर मान्छेहरू भन्दैछन् त, के भन्नुहुन्छ यसमा?
त्यो मिल्ने म देख्दिनँ, किनभने यो एमसीसी भन्ने प्रोजेक्ट चाहिँ शेरबहादुरको पालामा माओवादी नै सत्तामा हुँदा पारित भएको विषय हो र अहिले पनि त्यही माओवादी सत्तामा छ। प्लस प्रचण्ड जो अमेरिकाको भ्रमणमा गएका थिए त्यो भ्रमणमा जानेको पछाडि पनि एमसीसी नै कारण थियो भन्ने छ र एमसीसीको लागि नै त्यो हवलदारी दिएको भन्ने छ। अब अहिले यी अग्नि सापकोटामाथि पनि यस्तै खालको आरोप चाहिँ विचाराधीन छ अदालतमा। त्यस्तो बेलामा सबै कुराबाट धोई पोखाली गर्ने दुराशयबाट यो सब खेल खेलिएको भन्ने लगायतका कुराहरू पनि बजारमा छन्। हेरौँ न बजारमा आएका मध्ये कुन कुरा पुष्टि हुन्छन्, कुन कुरा अपुष्टि हुन्छन्, अप्रासङ्गिक हुन्छन्। अघि पनि भने हेरौँ न, एक हप्ता धेरै लामो समय हो होइन, त्यसपछि त सारा बादल फाटिहाल्छ, पर्दाभित्र के छ भन्ने कुरा सबै कुरा देखिन्छ नि त। त्यसै पनि राजनीतिमा जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन भन्ने छ। अब राजनीतिको बजारमा जे कुरा भनिएका छन् त्यस्तो नगरिन पनि सक्छ र जे गरिन्छ भनिएको छ त्यस्तो नभनिएको पनि हुनसक्छ। एक हप्ता पर्खौँ, दुधको दुध पानीको पानी भइहाल्छ।
डाक्टर साहब, यसबेला प्रतिपक्षको भूमिका चाहिँ कस्तो हुनुपर्थ्यो, कस्तो भएन, तपाईँलाई के लाग्छ?
प्रतिपक्षको भूमिका रचनात्मक हुनुपर्छ भन्ने छ र निष्ठामा रहनुपर्छ भन्ने पनि छ। अब यो कुरा चाहिँ उसले नै गरेको हिसाबले उसमा ऊ कायम रहनु प्रतिपक्षको भूमिकाको प्रतिकूल होइन भन्ने नै हुन्छ। तर अब प्रतिपक्ष आक्रामक हुनुपर्छ, उत्तेजित हुनुपर्छ, अर्थमन्त्रीको ब्रिफकेस च्यातेर प्रधानमन्त्रीको टाउकोमा, स्पिकरको टाउकोमा हान्नुपर्छ, त्यो मात्रै प्रतिपक्ष हुन्छ भन्ने खालको यहाँका लाल बुजक्कडहरूको अभिप्राय देखिएको हुनाले ती लाल बुजक्कडहरूलाई चाहिँ यसले निराश बनाएको हुनसक्छ। तर यस्तो किसिमको अकर्मण्य र लाचार प्रतिपक्षले योभन्दा अर्को भूमिका खेल्नेतर्फ चाहिँ मैले अपेक्षा गरेको छैन। अब एमसीसी प्रकरणकै हकमा चाहिँ उसले धर्मअनुसार नै गरिराखेको, किन आफूले नै लगाएको खेतीको अम्बा आफै टिप्न खोजियो भने त्यो त्यत्रो विषय हुँदैन। त्यो अनुसार नै ऊ अगाडि बढिरहेको जस्तो चाहिँ म प्रतिपक्षको हकमा पनि देख्छु।
अहिले परिस्थिति, राजनीतिक परिस्थिति चाहिँ फरक ढङ्गले तातेको हो डाक्टर साहब, पछिल्लो समय।
तातेको छैन। यो 2007 देखि नै सत्ता, स्वार्थ, आत्मसमर्पण, विदेशी हित, स्वदेशी बेहितमा जो लागिरहेको ओह्रालो र चाहिँ पहिरो हो, त्यो पहिरो अनुरूप नै नेपालको राजनीति गएको देख्छु। मान्छे भन्छन् दुई तिहाईपछि यसमा बदलाव आउँछ, केपी ओली राष्ट्रवादी हुन् अथवा अर्को कुरा हुन्। अब धेरै कुरामा हेरफेर हुन्छ, चीनसँगको पारवन पहुँच चाहिँ खुल्छ, रेल आउँछ, पानी जहाज आउँछ भनेर यहाँका मान्छेहरू उफ्रिन्थे, तर हामीलाई यो सब कुरा ठट्टा जस्तो लाग्थ्यो। अब त्यो ठट्टा नै तर्फ राजनीति गइराखेको छ। हेर्नुपर्छ बाँकी 3 वर्ष केपी ओली रह्यो भने कसरी गर्छन्, के गर्छन्, त्यसपछि मात्रै समष्टिमा चाहिँ यो कालको मूल्याङ्कन गर्न सकिन्छ। तर अब मर्निङ सोज the days भने जस्तो जे बिहानी छ यसको बेलुकी चाहिँ निराशाजनक नै हुने जस्तो मेरो आफ्नो अनुमान छ। हेर्दै जाउँ अगाडि के के हुन्छ।
यी समग्र परिस्थितिहरू बिचमा जे घटे, जे चर्चा भयो, यो पछाडिको आम मानिसहरूको जनताको मनोविज्ञान चाहिँ तपाईँले कस्तो पाउनु भएको छ? तपाईँ त विभिन्न ठाउँमा जानु पनि भयो, के भन्दैछन् त जनताहरू? तपाईँले जनताको तल्लो लेभलका जनताको मनोविज्ञानलाई कसरी हेर्नु भएको छ?
होइन, जनताले त यसको विरुद्धमा आवाज उठाउनुपर्छ। सम्भव हुन्छ भने सुरेन्द्र केसी पनि आए हुन्छ। यो हाई टाइम भएको छ। हाम्रो भावनालाई सङ्गठित गर्ने नेतृत्व आजको आवश्यकता हो। सबै कुराहरू जनताले नभनेको होइन, त्यस्तो खालको प्रतिक्रिया ठाउँ ठाउँमा मैले नपाएको पनि होइन। तर अब जनताले फेरि मतदान गर्ने बेलामा त यिनै पुराना यथास्थितिवादी दलहरूलाई चाहिँ उल्टाएर पल्टाएर, किनभने पछिल्लो पटक जो उपनिर्वाचन हामीले देख्यौँ त्यहाँ पनि त्यही खालको अभिमत आयो। जनताले के भन्छन् भन्दा पनि के गर्छन् भन्ने कुरा महत्त्वपूर्ण देखिँदाखेरि जनताले गरेको आधारमा चाहिँ यी ठुला दलकै पक्षमा उनीहरू उभिएको भन्ने छ। अब जनताले भनेको चाहिँ योभन्दा बेग्लै छ। अब हामीले गरेकोलाई आधार मान्ने कि भनेकोलाई आधार मान्ने भन्ने दुविधामा हामी भयौँ। त्यसरी हेर्दाखेरि अहिले नै जनताको कुरालाई निर्णायक मान्ने अवस्थामा हामीहरू छैनौँ। जनतालाई पनि हामी हेर्छौँ, अझै जागरुक र सचेत बन्नको लागि आह्वान गर्छौँ। देश अप्ठ्यारोमा पर्दै गएको छ, नेताहरूले मुलुकलाई अप्ठ्यारोमा धकेलिरहेका छन्, गरिबी बढी नै रहेको छ, कल कारखानाहरू बन्द भइ नै रहेका छन्, ऋण बढी नै रहेको छ, परावलम्बिता बढी नै रहेको छ, मुलुकको अन्तर्राष्ट्रिय विश्वसनीयता र साख पनि गिर्दो नै अवस्थामा छ। यो कुरा चाहिँ हामी जनतालाई भन्न चाहन्छौँ र जनतालाई के आह्वान गर्छौँ भने भाइ तिमीहरू पनि अब अगाडि आउनुपर्छ, होइन भने बेर होला। बेर भयो भने पुर्खाले जे यो धरती तिम्रो लागि परिकल्पना गरेका हुन्, भोलिको पिँढी चाहिँ अप्ठ्यारोमा पर्न सक्छ। यही हो बेला, पछुताएर चाहिँ भोलि न्याउरीमारी पछुतो होला। अगाडि आओ, सोच, चिन्तन गर, जागरुक भौ, जनता नागरिकमा चाहिँ उत्तर, होइन भने अप्ठ्यारो पर्छ भन्नु बाहेक अहिले हामीसँग कुनै त्यस्तो सामग्री केही पनि भएन जनताको सन्दर्भमा।
जस्तो एमसिसीको विषयमा लिएर जनताले गरेका टिका टिप्पणीहरू, सामाजिक सञ्जालमा आएका टिका टिप्पणीदेखि जनस्तरमा सडकमा भएका विरोधहरूलाई हेर्दा माघे सङ्क्रान्तिको सन्दर्भमा प्रचण्डलाई जनताले गरेको खबरदारी र 5000 मान्छे चाहिँ मैले मारेकै हुँ भन्ने खालको स्वीकारोक्ति गर्न बाध्य गराएको स्थितिको कुरा र राष्ट्रिय एकता दिवसको दिन जनतामा देखिएको जनप्रदर्शनको विषयलाई हेर्दा अब जनता चाहिँ समग्र यो प्रक्रियाबाट अलि माथि उठेर राजनीतिक आग्रह पूर्वाग्रहभन्दा माथि उठ्दै गएका हुन् कि भन्ने खालको अड्कलबाजी पनि मानिसहरूले ती घटनाक्रम र विषयहरूमा जनताको उपस्थितिलाई देखेर गरिरहेका छन्। तपाईँलाई त्यस्तो लाग्छ?
मलाई त्यस्तो लाग्दैन, किनभने भन्नु महत्त्वपूर्ण कुरा होइन, हुनु र गर्नु महत्त्वपूर्ण कुरा हो। पहिला पनि ठुला एकजना विद्वानले भनेका थिए, दुनियाँको बारेमा मभन्दा अगाडिका सबै मानिसहरूले, विद्वानहरूले व्याख्या मात्रै गरे, तर महत्त्वपूर्ण कुरा दुनियाँलाई बदल्नु थियो, जो चाहिँ भएन भनेको आज 200 वर्ष भयो। तर नेपाली सन्दर्भमा हेर्दाखेरि हाम्रो समाज अहिले पनि बदलिएन। राजाको ठाउँमा राष्ट्रपति आउने, मरिचमानको ठाउँमा केपी ओली आउने त भयो, तर आधारभूत रूपमा नेपाली जनतालाई रूपान्तरणको प्रक्रियामा, समृद्धिको प्रक्रियामा, सुशासनको प्रक्रियामा लैजाने जुन गुरुत्व दायित्व हो, त्यो दायित्वको हकमा चाहिँ केही पनि नभएको कुरा हाम्रो आँखाको अगाडि छ। हुँदाहुँदै पनि जनताले जसरी मतदान र पक्षपोषण गरिरहेको छ तल गाउँसम्म, किन नेपाली जनता कोही पनि अहिले जनता रहेन, ठ्याक पार्टीकै पुरै चाहिँ कार्यकर्ता र एउटा पार्टी पङ्क्तिको रूपमा चाहिँ यो विभाजित भइरहेको कुरा हामी छ्याङ्गै देख्दैछौँ। यस्तो बेलामा हामी जस्तो पार्टी निरपेक्ष, राजनीति निरपेक्ष, सामाजिक मुद्दाहरू, जनताका मुद्दाहरू, संस्कृतिका मुद्दाहरू, धर्मका मुद्दाहरू, मुलुकको अन्तर्राष्ट्रिय साखको मुद्दाहरू जो उठाइरहेका मानिसहरू छौँ, हामीहरू अहिले पनि उपेक्षित जस्तो नै छौँ। अलिकति माया र सेम्पेती हामीले पाएको कुरा सत्य हो, तर हामीलाई माया र सेम्पेती होइन, हामीलाई अधिकार चाहिन्छ, हामीलाई प्रतिनिधित्व चाहिन्छ, हामीलाई उपयुक्त स्थान चाहिन्छ। त्यो स्थानमा गएर मात्रै हामी देश र जनताको कुरा उराल्न सक्छौँ, उठाउन सक्छौँ। त्यहाँ चाहिँ जनताले हामीलाई लगिरहेको स्थिति छैन। अब सोच्दैछु, म आफै पनि व्यक्तिगत रूपमा सोच्दैछु, अब कुनै विषय लिएर जनताको बिचमा जाने हो कि जनताबाट अझ बढी माया र सम्मान चाहिँ व्यवहारमा पाउने हो कि, होइन भने पछुतो हुने स्थिति आउने हो कि, जनताले अझ दुर्दिन बेहोर्नु पर्ने हो कि, सामाजिक सद्भाव बिग्रिने हो कि, धर्म संस्कृति बिग्रिने हो कि भन्ने चिन्ताले अति नै सताइरहेको स्थिति चाहिँ पक्का छ। तर जनताले साथ नदिँदासम्म त हामी यसमा केही पनि गर्न सक्दैनौँ। हाम्रो अगाडि वाइट बढी गयो, नेवानी समाप्त भयो नि हाम्रो आँखाको अगाडि। रानी पोखरी यिनीहरूले मासे, कल कारखाना यिनीहरूले मासे, बालुवाटारसम्म बेचेर खाए। बालुवाटार बेचेर खानेहरू आज चाहिँ भन्नु पऱ्यो न्यायाधीश भइराखेका छन्, महत्त्वपूर्ण दलका चाहिँ महत्त्वपूर्ण नेताहरू भइराखेका छन्। अख्तियारलाई चाहिँ भ्रष्टाचारको हब बनाए, प्रमुख आयुक्त नै बालुवाटार प्रकरणमा संलग्न भएको र योभन्दा अगाडिका जम्मै सरकारवाला सचिवहरू त्यसको लागि मतियार भएको भन्ने कुरा छ्याङ्गै रूपमा बाहिर आउँदाखेरि पनि अहिले तिनीहरू नै भन्नुबाट ठुलो छाती फुलाएर चाहिँ हिँडिरहेका छन्। मानौँ तिनीहरू नै महान र ठुला हुन्, तिनीहरू नै चाहिँ निर्णायक मानिसहरू हुन् भने जस्तो भइराखेको छ र हामीले शिर निहुर्याएर हिँड्नु परिरहेछ। किनभने जनताको हामीलाई चाहिए जति सामर्थ्य पाइएन, जनताको चाहिए जति समर्थन भएन। व्यक्तिगत रूपमा मैले पाएँ होला, तर त्यो पर्याप्त छैन। जनता अझै अगाडि आउनुपर्छ, होइन भने पछुतो हुन्छ, देशले अझ दुःख पाउँछ, जनताले अझ चाहिँ तडपिनु पर्नेछ, भाइ छोराहरूले इराकमा गएर काटिनुपर्ने, अफगानिस्तानको ब्लास्टमा गएर पर्नुपर्ने, दिदीबहिनीहरूले चाहिँ बुरुन्डीमा गएर नाच्नुपर्ने, कङ्गोमा गएर उफ्रिनुपर्ने, ठाउँ ठाउँमा उनीहरू बन्दी हुनुपर्ने, यो असह्य कुरा हो र नेपाली जनता त्यो बेहोर्न बाध्य छन्। यसलाई हामीले तोड्नु फोड्नुपर्छ, तर यसको लागि एक्लै कराएर केही पनि हुँदैन। जनताको साथ अझ बढी चाहिन्छ, त्यसपछि मात्रै जनताले वाञ्छित प्रतिफल पाउँछन्, होइन भने अझ दुःख, अझ असजिलो र अप्ठ्यारो नेपाली जनताको टाउकोमा देखिन्छ। यसलाई हामीले रोक्नुपर्छ समयमै, नत्र भने मैले देख्दा ढिलो हुन्छ।
भनेपछि अब जनताका बिचमा जाने मनस्थितिमा तपाईँ पुग्नुभयो।
मनस्थितिको कुरा भएन, त्यो आजको प्रश्न भयो। जनताको अपेक्षा र आकाङ्क्षाको कुरा पनि त्यो भयो। तर यसको दायरालाई अझ विस्तारित गर्ने, चेतना र जागरणको विषयलाई अझ विस्तारित गर्ने र समयले माग्यो भनेदेखि हस्तक्षेपको लागि पनि अगाडि आउने, यो आजको प्रश्न छ। म के गर्छु के गर्दिनँ भन्ने कुरा चाहिँ समयले मात्रै बताउँछ, तर प्रश्न चाहिँ आजको यही नै हो। म नजाउँला, कोही अर्को जान्छ। जस्तो मैले हिजो इमरान खान भने, मै इमरान खान हुनुपर्छ भन्ने जरुरी छैन, कोही अर्को। तर इमरान खानले नेपालको पाकिस्तानको परम्परागत राजनीतिलाई एक धक्का दिए। पाकिस्तानमाथि कति लोन र व्यथिति छ, नेताहरूले केसम्म गरे, कसरी चाहिँ 500 भैँसी राखेर प्रधानमन्त्रीले मस्ती गर्यो, कसरी 1800 मर्सिडिज कारहरू त्यहाँ थिए, तर पाकिस्तान चाहिँ ऋणमा कसरी डुबिरहेको थियो र उक्सिनै नगर्ने अवस्थामा कसरी पुगेको थियो भन्ने कुरालाई कसैले ठोस रूपमा बाहिर ल्याइदियो भने त त्यो नाम त इमरान खान नै थियो। हाम्रो देशमा के छ त? अहिले सिंहदरबारभित्र कतिवटा गाडीहरू छन्। अब अहिले पशुपति विकास, लुम्बिनी विकास कोषको चाहिँ दानमा आएको चाहिँ पैसाबाट 1.5 करोडको गाडी त्यहाँको सदस्य सचिवले चढ्न लागेको भन्ने कुरा मैले सुने। दानमा आएको पैसाबाट यस्तो मगन्ते देशको चाहिँ अधिकारीले त्यति महँगो गाडी चढेर हिँड्ने भन्ने कुरा हस्तक्षेप नगर्नु ढिलो भएन त? यी प्रश्नहरूमा हामीले अगाडि आउनुपर्छ कि पर्दैन? यी प्रश्नहरूले चाहिँ के विषय अगाडि ल्याइराखेको छ भने हामीले हस्तक्षेप गर्नैपर्छ, हामी अगाडि आउनैपर्छ, होइन भने त्यो ढिलो हुन्छ, ढिलोले हामीलाई अझ अप्ठ्यारोमा लैजान्छ। यो बुझ्नु नबुझ्नु चाहिँ आजको मूलभूत प्रश्न हो। अब यो प्रश्नलाई कसले अगाडि बढाउँछ, को सङ्घर्षको मैदानमा आउँछ, कसले अग्रता र नेतृत्व लिन्छ, त्यो समयले निर्धारण गर्ने कुरा हो, हामीले निर्धारण गर्ने कुरा होइन।
अब तर डाक्टर केसीको तीव्रता चाहिँ झनै बढ्ने भयो अब, होइन?
अब त्यो समयको माग भएपछि म एउटा सक्रिय मान्छे भएको हैसियतले नेपाली राष्ट्र र नेपाली जनताको चाहिँ प्यारो छोरो भएको हुनाले जसरी एउटा असल छोराले आफ्ना आमा बाबुको हक हित र सुरक्षाको लागि जति सक्ने दत्तचित्त र मेहनत गर्छ त्यो त गर्नै पर्छ। एउटा नेपाल आमाको एउटा चाहिँ एउटा कर्तव्यनिष्ठ र आज्ञाकारी छोरो भएको हिसाबले म सुतेर कसरी बस्न मिल्थ्यो? म जागरुक छु, म जनताको बिचमा जान इच्छुक छु, गइ पनि रहेको छु, तर योभन्दा अगाडिको भूमिका र ठुलो भूमिका चाहियो भन्ने आजको प्रश्न छ। त्यो प्रश्नमा म खरो उत्रिन सकिरहेको छुइनँ। अब सारा देशवासीहरूले त्यो आवाज अझ मुखर गरे भने त्यहाँ पनि म आएँ भने त्यो अनौठो कुरा हुँदैन, तर त्यसको लागि समय परिपक्व भएको छैन। जागरुक र चेतना, अभियान र चाहिँ के भनेदेखि अग्रता नै आजको प्रश्न छ। त्यसमा भने चाहिँ म पश्चगामी हुन्न, अग्रगामी नै भएर जाने कुरा चाहिँ निश्चित जस्तो नै छ।
डाक्टर साहब, देश बाहिर जाने कुरा चर्चा पनि चलेको छ, के हो यो विषय?
विषय के हो भने पुणे युनिभर्सिटी 100 वर्ष पुगेको उपलक्ष्यमा त्यहाँ एउटा अन्तर्राष्ट्रिय गोष्ठी भइरहेछ। विश्वभरिका 100 देशका विज्ञहरू त्यहाँ आउँछन्, ठुल्ठुला नेताहरू त्यहाँ आउँछन् र त्यसमा कसरी हो कुन्नी मेरो नाम पुग्यो र नेपालको history and political journey of Nepal भन्ने टपिक मलाई आयो। त्यो टपिकमा 1 घन्टाको स्पिच छ मेरो त्यहाँ। त्यो स्पिचको लागि म भोलि त्यहाँतिर प्रस्थान गर्दैछु। मेरो महाराष्ट्र पुणेमा 5 दिनको बसाइ हुन्छ। त्यसपछि म नियमित उपचारको क्रममा दिल्ली फर्किन्छु। झनै आधा महिना मेरो विदेश भ्रमण हुन्छ। विषय त्यो हो।
त्यहाँ अरू के के कार्यक्रम छ तपाईँको?
भेट्छु त्यहाँ पनि नेपालीहरूको ठुलो समुदाय हुन्छ र मसँग आकर्षित हुन्छन्। गत वर्ष म सिडनी गएको थिएँ, बम्बे पनि गएको थिएँ, गोवा पनि गएको थिएँ। खपि नसक्नु नेपालीहरूको त्यहाँ पनि भिड लाग्छ। टोकियोमा मैले यही अनुभूति गरेँ। अन्यत्र पनि मेरो यही छ र विश्वभरिका जो नेपालीहरू छन् तिनीहरूले सुरेन्द्र केसी भनेर थाहा पाएका छन्। म उनीहरूको मायालाई निषेध गर्न सक्दिनँ, चाहन्न। उनीहरूसँग सहकार्य गर्नेमा म जागरुक नै छु र जवाफदेही नै छु। त्यो वातावरण त्यहाँ पनि भयो भने त्यो अनौठो हुँदैन। त्यो कुरालाई पनि म अगाडि बढाउने हेतु पक्कै राख्छु। अब हेरौँ के हुन्छ, कति सकिन्छ।
डाक्टर साहब, यी समग्र विषयहरू, घटनाक्रमहरू सबै तपाईँले निहालिराख्नु भएको छ, विश्लेषण गरिराख्नु छ, आफ्ना दृष्टिकोणहरू पनि दिइराख्नु भएको छ। तर यी समग्र प्रक्रियाहरूको समस्या चाहिँ अहिलेको जटिल राजनीतिक समस्या चाहिँ सभामुखको हो भनेर त्यहाँ लगेर ठोकाइएको थियो। अब लगभग त्यो निष्कर्ष पनि पुगेको छ र यो एमसिसी नै अबको फेरि अझै पनि पेचिलो विषय हो भनेर मानिसहरू भनिरहेका छन्। एमसिसी पास हुँदा र नहुँदाको राजनीतिमा के बदलाव आउन सक्ला, तपाईँलाई के लाग्छ?
पास भएन भने जो यिनीहरूले कपाली तमासुक गरेर अमेरिकाको अगाडि शिर निहुराइसकेका छन् ती दासहरूको लागि इज्जतको विषय बन्छ, किनभने उनीहरूले ल्याप्चे ठोकिसकेका छन्। यो त औपचारिकता दिने मात्रै कुरा संसद भन्ने हो। यो त त्यति बेलाका अर्थमन्त्रीले वासिङटनमै गएर ल्याप्चे ठोकिसकेका छन्। अब औपचारिकता त्यहाँभित्र एउटा क्लज के छ भने संसदबाट यसलाई पारित गर्नुपर्छ भन्ने छ। यो औपचारिकता मात्रै बाँकी रहेको विषय हो। अब महराले यसलाई रोके भन्ने कुरा बजारमा छ, महरालाई नै त हामीले सोधेको त छैन त्यो हो कि होइन भनेर। अब त्यस्तो बेलामा यो सबै प्रपञ्च यो पारित गर्नका लागि नै हो भन्ने हल्ला बजारमा आएको हुनाले मात्रै यो पहाड बनेको हो। तर यो मैले देख्दा पहाड बनाउने विषय नै होइन, किनभने विश्वमा अमेरिकाले जे चाह्यो त्यो कुरा प्राय हुन्छ। सुलेमानी हाम्रो आँखा अगाडि छन्, त्यसपछि के हुन्छ भनेर। अब नेपालको जस्तो चाहिँ ल्याङ्ग्रो नेतृत्वले अमेरिकाले चाहेको कुरालाई प्रतिरोध गर्ला भनेर हामीले अपेक्षा गरेको हो भने हाम्रो सोचाइमा नै परिवर्तन ल्याउनु स्वास्थ्यको लागि सबभन्दा राम्रो हुन्छ। उनीहरूले जे चाहे त्यो कुरा हुँदै हुँदै जान्छ। भारतले संविधान समयमा घोषणा 15 दिनको लागि वेट गर न भन्ने कुरा यहाँका ल्याङ्ग्राले नमान्दाखेरि देशले कत्रो क्षति बेहोर्नु पर्यो, नाकाबन्दीले हामीलाई कति सय वर्ष पछाडि धकेल्यो भन्ने कुरा त हाम्रो आँखाको अगाडि छ। यस्तो खालको अपरिपक्व नेतृत्व भएको हुनाले सुविचारित र दूरदर्शीपूर्ण तरिकाले यसले केही पनि गर्छ भन्ने कुरा मलाई लाग्दैन। तर ठुला राष्ट्रहरूको अगाडि यिनीहरू आज्ञाकारी चाहिँ विद्यार्थी जस्तो झुक्दै र ल्याप्चे ठोक्दै जान्छन्। त्यसको एउटा घिनलाग्दो दृष्टान्त एमसिसी हो। यो भएरै रहन्छ। जसरी हिजो महाकाली हो, जसरी हिजो अपर कर्णाली हो, जसरी हिजो अरुण 3 हो, उनीहरूले भनेको कुरा कहाँ के भएन र यो देशमा? अनि हामी आशा बढी किन गरिरहेछौँ? यो आशा नै बेकारको कुरा हो। जति बढी आशा गरियो त्यति नै निराशामा पुगिन्छ। त्यस कारणले ठिक्क हाम्रो गौतम बुद्धले सम्यक दृष्टि नै सबभन्दा राम्रो हो, त्यो भनेको मध्यपन्थी मध्य विचार नै सबभन्दा उच्च हुन्छ र त्यो नै मानिसको लागि परिणामदायी हुन्छ भन्ने गौतम बुद्धको 2500 वर्ष अगाडिको जुन ज्ञान हो, 2500 वर्ष अगाडि यही देशमा जन्मेको एउटा भूमिपुत्रले त्यस्तो आदर्श र मार्गदर्शन दिन सक्दा आजका लाउकेहरूले त्यो बुझ्न नसकेको चाहिँ मेरो लागि अचम्मको विषय छ। तर ठुला राष्ट्रहरूले चाहेको कुरा नेपाली नेतृत्वले थेक्छ भन्ने कुरा मैले कहिले पनि सोचेको छैन। त्यस्तो हुन सक्दैन। जे उनीहरूले चाहेको त्यो कुरा हुँदै जान्छ र भइरहन्छ। अहिलेको वास्तविकता त्यही नै हो।
तर डाक्टर साहब, यहाँ एउटा विषय किन यो जटिल चर्चाको विषय अलि बढी भयो होला भने नेपाल सँगसँगै यो भारतले अनुमोदन गर्नुपर्ने भन्ने विषय पनि आएको हुनाले यहाँनिर अलिकति विषय बढी यसले प्राथमिकता पाएको हो कि के भारतले त्यो अहिले जसरी चर्चा छ त्यो अनुसार नै यसको अनुमोदनमा सहयोग गर्ला या अनुमोदन गर्ला त भन्ने पनि मानिसहरूको प्रश्न छ।
त्यो चाहिँ अन्तर्देशीय जुन विद्युतीय प्रसारण लाइन हो, त्यो चाहिँ अन्तर्देशीय भएको हुनाले मार्केट त चाहियो। मार्केट कहाँ हो त भनेर भन्दाखेरि भारतभन्दा पनि बङ्गलादेशको लक्ष्य छ। बङ्गलादेशमा जानको लागि भारतले सहमति दिएन भने कसरी चाहिँ यो सम्भव हुन्छ भन्ने आधारमा यो गरिएको भन्ने छ। अब नेतृत्वलाई मात्रै थाहा छ उसले के आशयबाट यो गरिराखेको छ। अब सत्ताधारी दलकै कतिपय नेताहरूले चाहिँ द्विपक्षीय सम्बन्धको विषयमा तेस्रो पक्ष आकर्षित हुने भनेको अन्तर्राष्ट्रिय अभ्यास र कानुनको पनि विपरीत छ, नेपालको सार्वभौमिकताको पनि विपरीत छ भनेको छ। अब यस्तो बेलामा अब थर्ड वर्ल्ड कन्ट्रीको राष्ट्रियता र थर्ड वर्ल्ड कन्ट्रीको जनजीविकाको प्रश्नको लागि सबैभन्दा बढी चाहिँ प्रतिरोध गर्ने शक्ति भनेको वामपन्थी हो। अब दुर्भाग्यले हाम्रो देशमा वामपन्थी नै यो नगरी हुँदैन, यो को विरुद्धमा बोल्नेहरू विकास विरोधी हुन् भनेर चाहिँ बजारमा चिच्याइराखेका छन्। अब हामी के गर्न सक्छौँ यसमा?
होइन, नबोल्न निर्देशन हुइप जारी छ मन्त्रीहरूलाई पनि, राजीनामा दिएर घर जाऊ भन्ने कुरा छ।
अनि यस्तो बेलामा त हो, त्यसकारण यो आपत्तिजनक छ। यो चाहिँ हाम्रो प्राथमिकताको विषय छैन, यो चाहिँ लादिएको रूपमा आएको छ, यो पूर्ववर्ती सरकारले गरिराखेको छ, यसमा माओवादी संलग्न छ, त्यो माओवादी अहिले नेकपामा संलग्न छ, त्यो अहिले त्यो सत्ताधारी दलको रूपमा छ। यो त सत्यता यही त हो। अब यसलाई नै दाहिने देब्रे गरेर हाहु गरेर नेपाली जनताको बिचमा चाहिँ भन्नु पऱ्यो विभाजन रेखा ल्याइदिने, जनता जनतामा चाहिँ यसलाई लिएर चाहिँ बहुदृष्टिकोणहरू बन्ने र हामीहरू नै कुटाकुट गर्नुपर्ने खालको जो राजनीतिक धराप यिनीहरूले अगाडि ल्याइराखेका छन्, त्यहाँ चाहिँ मैले देख्दा चनाको हुनुपर्छ। यो देश सिद्ध्याउने यिनीहरू हुन्, एमसिसी गर्ने यिनीहरू हुन्, अनि किन हामीले झगडा गर्नुपर्ने? त सचेत र जागरुक कार्यकर्ताले त यसमा ध्यान दिनु पर्यो नि त। भीम रावललाई नै मार्छु भन्ने, पार्टीबाट निकाल्छु भन्नुपर्ने, अनि भीम रावलले नै पार्टी फुटाउने स्थिति आउँछ भन्नुपर्ने ठुलो विडम्बना होइन यो। योमा हामीले जागरुक हुनुपर्छ र अलिकति हामीले के भएको हो त भनेर चाहिँ कान ठाडा पार्नुपर्छ। किनभने भीम रावलकै भारी बोकेर हिँडौँ भने पनि सबभन्दा लामो समय पावरमा बस्ने मध्येमा त फेरि भीम रावल आफै छन्। अब यो सबै नाटक होइन होला भन्ने ग्यारेन्टीको लागि भीम रावलले थप मेहनत गर्नुपर्ने छ। त योको परिवेशमा चाहिँ हामीले चाहिँ विलखबन्दताको एउटा स्थिति फेस गर्नु परिराखेको छ। त्यसैले मैले जागरुक हुनु पर्यो, सचेत हुनु पर्यो, अगाडि आउनु पर्यो, हस्तक्षेप गर्नु पर्यो भन्ने कुरा बारम्बार गर्नुको कारण, देश दौरा गर्नुको कारण, विदेशमा समेत यो विषयलाई उठाउनु परेको कारण नै यही हो नि। मैले टोकियोमा गएँ, ओसाकामा गएँ, सिडनीमा गएँ, ब्रिस्बेनमा गएँ, मेलबर्नमा गएँ, जो नेपाली साथीहरूले मलाई फोरम दिए यही कुरा मैले त्यहाँ राखेँ नि। ठोकिएर त्यो कुरा यहाँ पनि नआएको भन्ने कुरा त होइन, तर मुख्य कुरा यसलाई शक्तिमा रूपान्तरण गर्नु पर्यो। शक्तिमा रूपान्तरण गर्नको लागि हामीले अझ मेहनत गर्नु पर्यो, जनतासँग जानु पर्यो, एकाकार हुनु पर्यो, जनताले पनि हामीलाई हेरिदिनु पर्यो। जनताको एउटा बल नै हाम्रो इन्धन हुन्छ, त्यो इन्धन नै हाम्रो लागि कोरामिन हुन्छ, क्यालोरी हुन्छ। त्यो नहुँदासम्म त हामी के गर्न सक्छौँ र? हामीले त विषय उठाइदिने मात्रै हो। शक्ति बढाउने भनेको त जनताले नै हो र जनताभन्दा अर्को कुनै अर्को शक्ति हुँदैन, उनै अगाडि आउनुपर्छ, विकल्प छैन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै तपाईँको भारतको पुणेको कार्यक्रमलाई पनि थप जोडेर आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई शक्ति दिनुहोस्। नेपालको इतिहास, नेपालको राजनीतिको एउटा दिशा र गतिलाई म त्यहाँ व्यक्त गर्दैछु। त्यो टफ र क्रिटिकल छ, तर नेपाली जनता र नेपाली राजनीतिको पक्षमा छ, त्यो नेपाली इतिहासको पक्षमा छ। कसरी यो देश जन्मियो, कसरी हामीले सुगौली सन्धि गऱ्यौँ, कसरी बेइमान जङ्गबहादुरले सिपाही म्युटिनीमा यो देशलाई त्यहाँ लगेर सुम्पिदियो, कसरी लज्जित भयौँ हामी इतिहासमा र भारतीय जनताहरूको बिचमा रिग्रेट्स गर्दै, तर हाम्रा पनि कति पीडाहरू छन्, योमा हामी एक भएर अगाडि जानुपर्छ। पूर्वीय सभ्यताको केन्द्र भनेको चाहिँ भारतवर्ष नै हो। त्यसमा हामीले एकाकार भएर काम गर्नु नै पाश्चात्य संस्कृतिसँग प्रतिरोध गर्न सक्ने पूर्वाधार हो। त्यो आह्वान गर्ने भन्ने मेरो विचार छ। त्यसको लागि पनि देशवासीहरूको मलाई साथ चाहिन्छ। विदेशमा गएर देशको हुर्मत लिने त्यो काम म गर्न सक्दिनँ। नेताहरूको पनि त्यहाँ गएर मैले खण्डन मण्डन गर्ने सम्भावना हुँदैन। यो देशको गरिमा, यो देशको राजनीति, यो देशको इतिहासको गाथा गाउने भन्ने मेरो अभिप्राय हो र म त्यहाँ सदा चाहिँ गर्छु, गरेर आउँछु। नेल्सन मण्डेलाले भने जस्तो म हार्दिनँ, कि जित्छु कि सिक्छु, यो दुईभन्दा तेस्रो कुरा म पुणेमा पनि गर्दिनँ। त्यसकै लागि म त्यहाँ जान गइरहेको। तपाईँहरूले मलाई यत्रो एउटा माध्यममा आज नै यति भन्ने मौका दिनुभयो, तपाईँहरूसँग पनि म आभारी छु। यो देशका चाहिँ मिडियाका प्रणालीहरूबाट म एकदमै क्रुद्ध र क्षुब्ध छु, जसले त्यसलाई पनि चाहिँ कार्टेलिङ गरेर, त्यसलाई चाहिँ टाइकुन पत्रकारिता गरेर आफ्नो मात्रै विचार दिएर जसरी हाम्रो देशको राजनीति र विचारलाई बिगारे, तिनीहरूसँग चाहिँ म अहिले पनि क्षुब्ध र क्रुद्ध छु। हुँदाहुँदै पनि जो मिडियाले मलाई साथ दिइराखेको छ तिनीहरूप्रति म धन्य छु। यही शक्ति लिएर म त्यहाँ जान्छु र म क्या जित्छु कि सिक्छु, नेल्सन मण्डेलाले भनेको त्यही कुरा फेरि एकपल्ट त्यहाँ दोहोरिनेछ र इतिहास बन्नेछ।
हस्, धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद।